नमस्कार, स्वागत छ हेडलाईन्स नेपालगन्जमा। आमा बुवाका लागि छोराछोरी भनेको मुटुका टुक्रा हुन्, तर तिनै मुटुका टुक्रालाई केही भयो भने तपाई त्यो सहेर पक्कै पनि बस्न सक्नुहुन्न। एउटा यस्तो घटना बाहिर आएको छ जुन घटनाले तपाईको होस उडाइदिन सक्छ। घटना हो अफगानिस्तानको। अफगानिस्तानमा अहिले अनिकाल र युद्धका कारण विस्थापित सर्वसाधारणको बसोबास तथा माटो र इट्टाले बनेका बाक्ला घरको बाहुल्य रहेको पश्चिम अफगानिस्तानको एक घना बस्तीमा एक महिला छोरीलाई बचाउन सङ्घर्ष गरिरहेकी छिन्। अजिज गुल नाम गरेकी ती महिलाका पतिले उनलाई थाहै नदिई 10 वर्षीय छोरीलाई विवाहका नाममा बिक्री गरेका थिए। अरू 5 बालबालिकाको भरण पोषणका लागि उनका पतिले अग्रिम भुक्तानीमा ती छोरीलाई बेचेका थिए। छोरीलाई बेचेर भएको आम्दानीले अरू सदस्य भोक भोकै बस्नु नपर्ने उनको पतिको भनाइरहेको छ। परिवारका अरू सदस्यलाई बचाउन एकजनाले बलिदानी गर्नुपर्ने धारणा उनको थियो। आर्थिक अवस्था साह्रै खस्किएपछि कतिपयले आफ्ना किशोर छोरालाई बेच्न चाहेको देखिन्छ, तर 10 वर्षीय किशोरीकी आमा गुल आफ्नी छोरी बेच्न अनिच्छुक छिन् र उनले यसको प्रतिरोध गरिरहेकी छिन्। 15 वर्षमै विवाह गरेकी गुलले छोरीलाई बलजफ्ती गरेमा आत्महत्या गर्न चेतावनी दिएकी छिन्। उनले आफ्नी छोरी पाण्डी गुललाई बेचेको कुरा तुरुन्तै थाहा पाएकी थिइन्। पछिल्लो 2 महिना परिवारले सहज रूपमा खाना खान पाएको थियो। जब उनले पैसा कहाँबाट आयो भनेर सोधिन्, उनका पतिले विवाहको बारेमा बताएका थिए। त्यो सुन्दा मेरो मुटुको धड्कन रोकियो, म मरेको भए हुन्थ्यो भन्ने ठाने, तर मलाई मर्न नदिने भगवानको इच्छा हो कि। उनले त्यो घटना सम्झिँदा आफू मरेतुल्य हुने गरेको बताइन्। उनले यसो किन गरेको भनेर पतिलाई बारम्बार सोधिरहेकी छिन्। विस्थापित सर्वसाधारण रहेको यो क्याम्पको अर्को भागमा 4 बच्चाका पिता हमिद अब्दुल्लाहको पनि पीडा उस्तै छ। गम्भीर बिरामी परेकी तथा गर्भवती आफ्नी पत्नीलाई बचाउन आवश्यक पैसाका लागि मागी विवाह मार्फत छोरीहरूलाई बेच्न बाध्य भएका छन्। उनले पत्नीको उपचारका लागि लिएको ऋण तिर्न सकेका छैनन्। त्यसैले 3 वर्ष अघि उनले सबैभन्दा जेठी छोरी 18 वर्षीय किशोरसँग विवाहका लागि अग्रिम भुक्तानी लिएका थिए। अहिले उनी पनि 6 वर्षीय माइली छोरी नाजियाको यस्तै विवाह गर्ने वरको खोजी गरिरहेका छन्। हामीसँग खानेकुरा केही छैन, पत्नीको उपचारका लागि झन धेरै पैसा चाहिएको छ, उनको अर्को सर्जरी हुन लागेको छ, कसैले पनि मलाई सहयोग गरेको छैन। अब्दुल्ला आफ्नो पीडा यसरी सुनाइरहेका छन्। जेठी छोरी ठुली नभएसम्म सम्झौता अनुसारको बाँकी रकम नपाइने भएकाले माइली छोरीलाई 200 देखि 300 अमेरिकी डलरको सम्झौतामा विवाह गर्न उनी तयार भएका छन्। हामीसँग अरू विकल्प छैनन्। उनकी श्रीमती बिबिजान भन्छन्, जति बेला हामीले छोरीको बारेमा यो निर्णय गर्यौं, आफ्नै शरीरको अङ्ग कसैले लगेको जस्तो महसुस भयो, उनले यसरी बताएकी छिन्। नजिकको अर्को प्रान्त वादगिसमा रहेको एक परिवारले 8 वर्षीय छोरालाई बेच्न चाहेको छ। कैयौँ दिनसम्म केही खान नपाएपछि ती छोराकी आमाले नजिकैको बजारमा लगेर आफ्ना छोरालाई बेच्न पतिलाई भनिसकेकी छिन्। म मेरो छोरालाई बेच्न चाहन्न, तर मैले त्यसै गर्नु परेको छ, 35 वर्षीय आमाले भनिन्। कुनै पनि आमाको त्यस्तो गर्ने चाहना हुँदैन, तर अरू कुनै विकल्प नभएपछि इच्छा विपरीत पनि निर्णय लिनु पर्दो रहेछ, उनले भन्छन्। उनका पतिको मृगौलामा समस्या छ र एउटा आँखा देख्दैनन्। छोरा बेच्न 2 पटक बजार गएको तर नसकेको प्रतिक्रिया पनि उनले दिएकी छिन्। तर मसँग अरू कुनै विकल्प छैन। त्यसो त किशोरको भन्दा किशोरीको बेचबिखन अलि कम हुने गर्छ, तर छोरा नभएका परिवारले सानो उमेरका किशोरलाई खरिद गर्ने गरेको देखिएको छ। यो घटना अफगानिस्तानको हो।